ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशत् गीतकीर्तिः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रस अमृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गलः वासुदेवाय शान्ताय यदुनां पतये नमः। परमानन्द परम आनन्द सुखमय श्रीहरिका माङ्गल्यमय अमृतहरू आस्वादन गर्दै राजर्षि परीक्षित बडो धन्य महसुस गर्नुहुन्छ। बारम्बार व्यासदेव नन्दन वीतरागी धर्मवीर अवधूतका समीपमा जिज्ञासा गर्नुहुन्छ, भगवान हजुरका मुख कमलबाट भगवानका गुणानुवाद श्रवण गरेर मलाई अरू श्रवण गर्ने सदिच्छा पैदा भइरहेको छ, अझ अरू श्रवण गर्ने मनसुवा भइरहेको छ। कृपा गरेर हंस रूपमा परमात्मा सवारी भो सनकादि एवं ब्रह्मादि महामुनिका लागि प्रकाशमय तत्त्व ज्ञानको विषय प्रकाशित प्रभुले गर्नुभयो। सो ज्ञान प्राप्त गरेर सनकादिक महामुनिहरू कर्मेन्द्र ज्ञानेन्द्रबाट रहित बनेर, मनबुद्धिबाट रहित बनेर आत्मबुद्धिमा तद्रूप हुनुभयो। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः भनेर जसरी हजुरले अवबोधन गराइबक्सेको थियो, यो दिव्यमय स्वभाव सनकादिक महामुनिहरूले ज्ञानो आलोकित गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो, बुझ्नुभयो, बोधन गर्नुभयो, ब्रह्मादिले बुझ्नुभयो। भगवान हंस स्वरूप प्रभुका चरण कमलको बारम्बार वन्दन गर्नुहुन्छ। त्यस्ता भगवान परम ब्रह्म विभुका चरण कमलको आश्रय ग्रहण गराइदिनुहुने व्यासदेव नन्दन हजुरलाई म बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। शुकदेव स्वामी फर्किनुभयो अब, किन भन्दाखेरि मेरो भक्तले भगवानको दिव्यता बुझेछ, मन लागेछ। गुरु महाराजहरूलाई के चाहियो भन्दा गुरु महाराजहरूलाई परम त्यागी वीतरागी जनहरूलाई त्यही कुरा चाहियो जसले परमात्माको आश्रय तत्त्व, परमात्माको गुणानुवादमा मन फसाओस्। ब्रह्म ज्ञानका विषय मात्र होइन, भक्ति ज्ञान वैराग्यको विषयलाई परिपूर्ण रूपले बोधन गरे भने, ज्ञानको आलोकित छरे भने, विद्यालय पारङ्गित भयो भने, आफूले भनेको बोधन गर्न सके भने गुरुजनहरूलाई अर्को के चाहिएको छ र? त्यो भक्तको कल्याण, भक्तबाट अरू हजारौँ भक्तजनहरूको परम कल्याण हुन सक्छ। यो नै महात्मा गुरु महामुनि जनहरूको कमाई हो। त्यसैले ज्ञान एकजनालाई दिएको हुँदैन सज्जन वृन्दहरू। एकजना भक्त ज्ञानी भयो भने हजारौँ जनहरूले त्यस ज्ञान कतै न कतैबाट श्रवण गर्न पाउँछन्। त्यसैले एक भक्त, राम्रो भक्त एउटा ग्राममा छ भने त्यहाँ अनिकाल लाग्दैन भनिएको छ। भक्तिको अभाव हुँदैन, ज्ञानको अभाव हुँदैन। सर्वोपरि रूपले भगवान परमात्माको आश्रय तत्त्व ग्रहण गर्दछन्। त्यस्ता भगवान परब्रह्म परमात्मामा बारम्बार चित्तवृत्ति लगाउनुभएका शुकले राजर्षि परीक्षितलाई धन्यवाद भन्नुभयो। भगवानको ध्यान गर्नुहुन्छ। कस्तो भगवान? कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचान्दनं सुललिता कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। चूडामणि स्वरूप भगवान श्री कृष्णचन्द्रदेव प्रभुको म बारम्बार वन्दन गर्दछु। त्यो भगवानको चिन्तन, स्वरूपको चिन्तन गरिरहनु भएको छ। त्यो भगवान परमात्मालाई म बारम्बार वन्दन गर्दछु। त्यस्तो भगवानको बारम्बार म चरण आश्रय ग्रहण गर्दछु भनेर आज्ञा भयो। राजन, जसको मति वासुदेवमा लागेको छ, जसको मति विभुका चरण युगलको चिन्तन गर्नमा लागेको छ, त्यो जीव सर्वदा सञ्जीवनी बुटीको तरह नै रहन्छ, जन्म मृत्युबाट रहित हुन्छ, परम मङ्गल परम आनन्द परम सुखमय रहन्छ। दुःख दारिद्र भञ्जनम अथवा दुःख दारिद्र तोपना के पनि हुँदैन। त्यसैले जनमात्रले बारम्बार वासुदेवं भज, वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। वासुदेवको बारम्बार भजन गर्नुहोस्, यही नै कल्याणमय छ। जसले गर्दछन् राजन, ती कल्याणमय हुने गर्दछन्। किनकि वासुदेव कस्तो हुनुहुन्छ? वासुदेव परा वेद, वासुदेव परामखा, वासुदेव परो योगो, वासुदेव पराम गतिः। त्यस्ता वासुदेवको बारम्बार चरण आश्रय जन्मात्रले ग्रहण गर्नुपर्दछ, यसैमा कल्याण छ। भगवानले उद्धवलाई आज्ञा भयो, राजन हे उद्धव, ती सनकादिक महामुनिहरूलाई मैले ज्ञान प्रदान गरेँ। अगाडि ब्रह्माजी आउनुभएको छ, पछि पछि सनक सनन्दन सनातन सनकादिक महामुनिहरू आउनुभएको छ र उनीहरूको बारम्बार जिज्ञासा गरिरहेका छन्। कस्तो जिज्ञासा भन्दाखेरिमा बारम्बार यो जगतमा रहेर जन्म मृत्युबाट रहित कसरी हुन सकिन्छ, भक्तिको पराकाष्ठा अवस्था के हो, परमात्मा हजुरको स्वरूप के हो, हजुरलाई दर्शन गर्नको दिव्यमय स्वभाव बाटो कस्तो छ, कसरी हुन सक्छ, जिज्ञासा गर्दछन्। तत्त्वात्मक तरिकाले भगवान हामीलाई ज्ञान प्रदान गरिबक्स्योस् भनेर आज्ञा भयो। उनीहरूले जिज्ञासा गरे, हे उद्धव, मैले हंस स्वरूपमा सनकादिक महामुनिलाई ज्ञान दिएँ। सबैभन्दा पहिले कलाकाष्ठादि रूपेण, कलाकाष्ठाहरू अनेक परिवर्तन भइरहेका हुन्छन्, समय परिवर्तन भइरहेका हुन्छन्, ऋतुहरू परिवर्तन भइरहेका हुन्छन्, युग संवत्सरहरू परिवर्तन भइरहेका हुन्छन्। यस्तै गरेर वर्ष तिथि मिति सब परिमार्जित भइरहेका हुन्छन्। यही प्रकारद्वारा जगत चलिरहेको छ। यसैले संसार परिवर्तन हुने हुनाले यो संसार के हो भन्दा संसरति इति गच्छति स संसारः, कसैसँग भर पर्दैन, यो आफैमा आफै तल झरिरहेको हुन्छ। यो संसारका हे मुनीश्वर हो, दुईटा फलहरू छन्, एउटा सुखरूपी फल छ, एउटा दुःखरूपी फल छ। दुईटा वृक्ष छन्, एउटा वृक्ष ऊर्ध्वमूल मद शाखा उँभोतिर जाने खालको फल फल्ने खालको छ, एउटा उँधोतिर गएर पृथ्वीलाई छोएर फल फल्ने खालको छ। भगवान परमात्माको चरण आश्रय ग्रहण गरिएका जनहरू सर्वदा ऊर्ध्व गच्छन्ति, माथितिर जाने गर्नुहुन्छ र परमात्माको मेरो आश्रय ग्रहण नगरेका जनहरू सर्वदा उँधोतिर जाँदछन्। यसलाई मैले विशेष गरेर गाण्डीवधारी अर्जुनलाई गीताको माध्यमबाट पञ्चदश अध्याय ब्रह्मविद्या पुरुषोत्तम योगमा मैले श्रवण गराएँ। अथवा ऊर्ध्वमूलमध शाखा अस्वस्थं प्राहुराव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित् अधोश्चूर्ध्वं प्रसितः तस्य शाखा गुण प्रवृद्धा विषय प्रवालः अदासमूलन्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके न रूपमत्सेह तथोपलभ्यते नान्तो न चरदीन न च सम्प्रतिष्ठा। अश्वस्थमेनां सविरूढमूलं मसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तात् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। अथवा त्यो परमात्माको स्वरूपलाई जान्नेपछि भूय फेरि बारम्बार जीव यो संसारमा परिभ्रमण गर्नु पर्दैन। मेरो धाम मेरो स्वरूपलाई जान्नका लागि के गर्नुपर्दछ भन्दा सर्वदा निर्माण मोह जित सङ्ग दोष अध्यात्म नित्य विनिवृत्ति काम द्वन्द्वैर्विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमाव्ययं ततः। अथवा अव्यय स्वरूप परमात्मालाई प्राप्त गर्नका लागि अथवा मलाई प्राप्त गर्नका लागि हे सनकादिक महामुनि हो, सर्वदा सारा प्रकारका बन्धनहरूबाट रहित हुनुपर्छ। बन्धनबाट नै जीवहरू दुःखतिर उँधोतिर जाने गर्दछन्। तब बन्धन छोड्ने बित्तिकै आफै मोक्ष हुन्छन्। मोक्षको अर्थ हो छोड्नु, बन्धनको अर्थ हो बाँधिनु। त्यसो हुनाले शरीरद्वारा, मनद्वारा, विचारद्वारा, कर्मेन्द्रियद्वारा, ज्ञानेन्द्रियद्वारा, आफैद्वारा आफै बाँधिन्छ जन। कसैले बाँधो भनेर हो हल्ला गरिरहेका हुन्छन् नि उद्धव, कसैले कसैलाई बाँधेको छैन। स्वतन्त्र छ जीव, तर आफ्नै कारणले आफै बाँधिन्छ, आफ्नै कारणले आफै दुःख पाउँदछ। त्यसैले त्यो सुख वा दुःख फेरि उसैले भोगिरहेको हुन्छ, अर्कोले भोग्दैन। उसको दाजु भाइ बन्धु बान्धव इष्ट बाउ आमा मित्र परोक्ष जन अपरोक्ष जन कसैले पनि भोग्नेवाला छैन। त्यो भोग्नेवाला कसले हो? आफैले हो। त्यो भोग्नेवाला आफैले हो, अर्कोले भोग्दैन। तेतम लोकम स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्तलोके विसन्ति भनेर भगवान्ले आज्ञा भएको छ। पुण्य हुइन्जेल त आहा आनन्दको चुस्की लगाएर जीव हिँड्यो, तर पुण्य सकिँदै गएपछि आफ्ना कामहरूमा पनि बाधा पर्दै आउँछ। सोच्नु पर्यो, म अब उँधो गिर्दैछु, तल झर्दैछु। यस्तै प्रकारद्वारा भगवान परमात्मन विभुलाई प्राप्त गर्न सजिलो छ, तर कस्तो परमात्मा हेर त, न त सूर्यले भेट्छ, न चन्द्रमाले भेट्छ, न कुनै प्रकारको टर्च लाइटहरू प्रकाशहरूले बोधन गर्दछ। मेरो त्यस्तो प्रकारको धाम भएको हुनाले मलाई पुरुषोत्तम योग भन्छन् र पुरुषोत्तम भगवान भन्छन्। आफ्नै प्रकाश सुदर्शन चक्रले हजारौं सूर्यको जस्तो तेज प्रकाशित गरिरहेको हुन्छ। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जीव सबै मेरो भएको हुनाले ती जीव मात्रलाई कल्याणका लागि मेरो धाममा आउने अधिकार छ। त को आउँदछन् भन्दाखेरिमा जो बन्धनबाट मुक्त भए तिनै जीव आउँदछन्। न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूतो सनातनः मनःषष्ठीन्द्रियाणि प्रकृतिस्थानि कर्षति शरीरं यदवाप्नोति यस्याप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्। श्रोतं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनसायं विषयानुपसेवते। अथवा भगवान्ले आज्ञा भयो, श्रवणद्वारा, श्वास प्रश्वासद्वारा कुनै वस्तुलाई श्रवण गरेर, देखेर, छोएर अनि त्यसलाई ग्रहण गर्दछन् र त्यतैतिर के गर्छन् भन्दाखेरिमा शरणागति भएर संसारतिर आफै झाकिन्छन् अनि मबाट बाहिरतिर जान्छन्। हे गाण्डीवधारी अर्जुन जस्तो तिमी जस्तै म यत्रो ज्ञान फलाकिरहेको छु, तिमी भित्रैको आत्मरूप नारायण परमात्मा बाहिर आएर बोलिरहेको छु, तैपनि तिमीलाई मायाको गठेरी बिसाउन गाह्रो भइरहेको छ। हे सनकादिक महामुनि हो, यो मायाको गठेरी बिसाउन मुस्किल हुन्छ। यो मायाको गठेरी बन्धन यसैद्वारा नै जीव वास्तवमा संसार रूपी जन्म मृत्यु लीलाभित्र प्रवेश गर्दछन् अनि बारम्बार दुःख सुखको अनुभूति गरिरहेका हुन्छन्, दुःख पाइरहेका हुन्छन्, घुमिरहेका हुन्छन्, परिभ्रमण गरिरहेका हुन्छन्। आनन्द मेरो यो भन्दछन्, शिर ठाडो गरेर हिँड्न सक्दैनन्, शिर जहिले उँधोतिर गरेर हिँड्दछन्, किनकि यस त परमात्माको भजनमा छ, यस भाग्यको कम भएपछि के गर्ने त, उँधोतिर झर्नु पर्यो नि। अँध्यारो भएपछि आँखा नदेखे जस्तै हो। अज्ञानतामा प्रवेश गरेपछि घनघोर अज्ञानका कारणले उज्यालोपना ज्ञानको ज्योतितिर प्रवेश गर्न सक्दैन। जबसम्म निर्देह माध्यम सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरु कर्णधारम, अथवा कर्णमा यी कर्णामृतमा गुरुले ज्ञान रूपी अमृत घटटटटट यहाँबाट खन्याइदिनुहुन्न, ज्ञानको बोधन गराइदिनुहुन्न, त्यो माध्यम जबसम्म गुरु मिल्दैन तबसम्म कल्याण हुन सक्दैन। यसैले यी दुईटा वृक्षहरू छन्। हे महामुनि हो, यी दुईटा वृक्षहरू सुख र दुःखका हुन्। कल्याण अकल्याण यसैबाट भइरहेको हुन्छ। जीव मात्र के गर्दछ भन्दाखेरिमा दुःखको वृक्षलाई अँगालोबाट च्याप्प समातेर अगाडि बढ्दछन् अनि दुःख हुन्छन्। ब्रह्माजी त्यसो हुनाले बारम्बार जे कर्म गर्दा पनि के गर्नु पर्यो भन्दा सुखको वृक्षलाई छोड्नु भएन। हामी संसारमा बस्न पाइयो, यो चौतारीमा यो गौशाला बनाएर बस्न पाइयो, गुँड बनाएर बस्न पाइयो, परिवार जोड्न पाइयो, सन्तति जोड्न पाइयो, नाति पनाति सबै जोडेर टन्नै थुप्रै पारेर बस्न पाइयो। तर मेरो हातमा के छ त्यो हामीले सोच राखी छोड्नु पर्यो। मेरो हातमा के छ, यी सबै गए, मेरा सन्ततिहरू पनि मलाई छोडेर गए, कोही ऊ त्यता पुगे, कोही यता पुगे, कोही त्यता पुगे, देश विदेश परिभ्रमण गर्न गए। हामी जहिले म्याउ म्याउ गरेर बसेका छौँ, सबले कसैले वास्तै गर्दैन। यी अब मर्ने का बाटोमा गएका बुढाबुढीहरू हामीलाई याद गर्ने भनेर उल्टो रिसाउँछन्। यहाँले देख्नुभएको छ, सुन्नुभएको छ, बुझ्नुभएको होला, नभएको भए बुझ्नुहोस्, बुझ्नुहुनेछ। संसारको विषय नै यस्तो छ, किनकि संसारमा आफूले जन्माएको सन्तानले आफ्नो पिता माताजीलाई मान्दैन, फेरि उसले जन्माएको सन्तानले त्यो पिता माता, किन? संस्कार छैन। संस्कार नभएको हुनाले उँधो झरिरहेको जीवले उँभोको वस्तुलाई बोधन गर्न सक्दैन। त्यसैले सर्वदा संसार वृक्षमा रोड पतन्ते नरकारणवे यद्यतो वृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अथवा संसार वृक्ष सर्वदा उँधोतिर गइरहेको हुनाले बारम्बार त्यसलाई कल्याणका लागि जीवहरू अगाडि बढ्नुपर्दछ। गुरुको माध्यमलाई प्रयोजन गरेर हे महामुनि हो, बारम्बार सुखको आवृत्तितिर प्रवेश गर्नुपर्छ। सुख छ, संसारमा पनि सुख छ, गङ्गा तटमा सुख छ, हिमालयमा सुख नभएको ठाउँै छैन। तर हामी के गरेका छौँ? सुखलाई छोडेर दुःखतिर जब जीव जाँदछ, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, अहङ्कार, चित्त आदि यी वस्तुहरूद्वारा प्रविष्ट गरेर दुःखतिर प्रवेश गर्छ। कुरेलम ठोकेर कुद्छ, बिस्तारो हो र त्यतातिर आनन्दको खोजी गरेर जाँदछन्। अनि त्यो दुःखरूपी वृक्षमा के फल्छ भन्दा दुःखैको फल फल्छ। सुख कहाँ फल्छ त? सुख भन्ने वस्तु फल्न सक्दैन भन्ने जानेर बारम्बार त्यो पन्छी सुखरूपी वृक्षको पछि लाग्नुपर्छ। जसरी सन्तहरू भए, योगेन्द्र महामुनिजनहरू भयो, जसरी हजुरहरूलाई जिज्ञासा गर्ने मन भयो, ब्रह्मादि देव तपाईँहरूलाई मन भएको छ, यो सुखको बाटो जहाँ ब्रह्म कैवल्य आनन्द स्वरूप परमात्माको चिन्तन गर्ने मनसुभा भयो, जान्ने मनसुभा भयो, यो सुखको वृक्षतिर जाने मन भयो। त्यसैले भक्तवृन्द, सन्त, योगी, महामहिमजनहरू सुखको वृक्षलाई पक्रिरहेका हुन्छन् अनि दुःखको वृक्षलाई उनीहरूले देखेको हुन्छ। त्यसैले दुःखको वृक्षतिर जाँदैनन्। यिनी महात्मा, यिनी सन्त, यिनी भक्तजनहरू के हुन् त भन्दा काम नलाग्ने खालका हुन्। काम नभएर यिनीहरू यता देउताकातिर घन्टी बजाउन, भजन गाउन, कथा सुन्न, कथा सुनाउन, तीर्थाटन गर्न घुम्न गएका छन्। काम नभएर हाम्रा काम कति छन् कति छन् भन्छौँ हामी। यस्तो प्रकारको भाव किन भन्दछ त भन्दाखेरिमा ऊ अँध्यारोमा बसेको छ, त्यो लाइनमा आफ्ना जनहरू आएनन् भन्छन्। जो कल्याणमा गएको छन् उहाँहरूले सुखको वृक्ष परमात्मा हो, उसैबाट यो सुखको पुञ्ज आएको हुनाले उसलाई नछोड्नु नै सुख हो भन्ने बुझ्नुभएको छ। हामी सबैहरूले ए सनकादिक महामुनि हो, सर्वदा यो धरणीमा प्राप्त भएपछि, त्यसमा पनि मानव जुनी प्राप्त गरेपछि असाध्यै खुसी भएर आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जित, अथवा आफैले आफैलाई जितेर बस्नुपर्छ, आफैले आफैलाई जानेर बस्नुपर्दछ, आफैले आफैलाई बोधन गरेर बस्नुपर्दछ। योगेन्द्र महामुनि जनहरू बौलाएका होइनन्, उनीहरू शुद्ध शान्त सनातन सुखको वृक्षलाई च्याप्प समातेर निडर भएर बसेका हुन्। कालले उनीहरूलाई कुनै प्रकारको दुःख पनि दिँदैन। त्यस्ता बाटोमा सर्वदा मोक्षको लागि, कल्याणका लागि पथ प्रशस्त गर्नुपर्दछ। त्यही बाटो नै कल्याणमय छ। बाहिरका वृत्तिहरूबाट रहित हुनका साथमा मेरो चरण कमलको दर्शन मिल्दछ। यो नै मोक्ष सन्यास योगी जनहरूले बारम्बार आलोकित गरेको बाटो हो, सबैलाई देखाएको बाटो हो, सुनाएको बाटो हो। अब जनहरूले कति सुने, कति सुनेनन्, कति बुझे, कति बुझेनन्, त्यो आफैमा भर पर्दछ। हजुरहरूलाई कल्याणका लागि मैले यो मङ्गलमय वचनहरू बोलेको छु र क्रमशः अगाडि मोक्ष सन्यास योग एवं मोक्ष ज्ञानको विषयमा, भक्ति ज्ञानको विषयमा मैले श्रवण गराउँदछु। तपाईँहरू सुन्नुहोस् राम्रोसँगले भनिकन सनकादिक महामुनिहरूलाई अंश स्वरूप परमात्माले आज्ञा भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। पुराण पुरुषोत्तम भगवान की जय, वैकुण्ठनाथ भगवान की जय। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।